त्यो वायरिङै मात्र खै कति कति करोडको अरे, म त सुनेर छक्क परेँ क्या। तयारी गरेको
तपाईँ जानुभएको छ प्रत्यक्ष रूपमा, लु भन्नुहोस् वीरगञ्ज कृषी औजार कारखानामा के के देख्नुभयो, के के सबै?
अब यस्तो छ क्या, दाइले भनिरहनु भन्थ्यो नि त, अब भाइ यत्रो यत्रो सघायो जाऊ जाऊ भन्दै हुन्थ्यो।
हजुर
अनि म चाहिँ वान डेको टुरमा गएको खासमा चाहिँ हाम्रो धरानबाट चाहिँ धेरैजना मान्छेहरू जान इच्छुक हुनुहुन्छ।
हजुर
अब कसो गरेर के गरेर जाने भन्ने कुरालाई चाहिँ अलिकति तपाईँको त्यो हिसाबले गइयो। अनि त्यहाँ पुगिसकेपछि चाहिँ त्यो एक प्रकारले हामीहरू भावुक पनि भइयो एक प्रकारले होइन, किनभने यस्तो ठाउँ यति साह्रो त्यो भनौँ न अब बन्द रहेको कृषी औजार कारखाना, त्यहाँ हाम्रो साथीहरूले त कस्तो भन्दा यो सपनामा पनि सोचेका थिएन यार, कसरी यस्तो
हजुर, सुन्नु है सर।
हुन्छ जस्तो
तपाईँले चलाउनु भयो होला, दाइले आँट गर्नु होला भनेर चाहिँ भन्नुभयो क्या। धान झाट्ने मिसिनहरू खुट्टाले चलाएर क्या आम्मा होइन, खुट्टाले खुट्टाले यसरी थिच्दाखेरि होइन, डिजल पेट्रोल सेट्रोल केही नचाहिने, कति आनन्द।
हजुर, आफैले त डिजल पेट्रोल चाहिँदैन
अनि अब त्यहाँ तपाईँको 10 जना 15 जना लगेर चाहिँ नि खलाबाट लगेर झ्याम कि झ्याम झाँटिरहनु त त्यो एउटा मिसिन लाग्यो।
भने। अनि यो औजारहरू चाहिँ अब धरानमा भित्राउने सोच गर्नु भएको छ कि छैन?
एकदम त्यो हाम्रो ठाउँ हेरेर हामीले त्यो अब हाम्रो धरानमै चाहिँ नहोला, तर अन्य ठाउँ खेती गर्ने ठाउँमा धरानको पनि जस्तै मैले 4 नम्बर 20 नम्बरतिर धान खेतीहरू हुन्छ एकदम राम्रो राम्रो, तर त्यहाँनिर त्यो मसिनहरू भयो भने कति सजिलो हुँदो रहेछ क्या।
हजुर हजुर एकदम। हजुर एकदम हो।
त्यो भएर एकदमै म चाहिँ कस्तो खालको भने त्यो ठाउँमा गइसकेपछि मलाई कस्तो भने वास्तवमै हाम्रो देशको एउटा चाहिँ सुनौलो भविष्य चाहिँ निर्माण हुँदै गरेको जस्तो मैले भाव भयो क्या त्यहाँ।
हजुर
र त्यहाँ गइसकेपछि हाम्रा केही साथीहरू है सपनामा जस्तो पनि लाग्यो भने के भने है, अब यसो हेर है, आमामा यत्रो विशाल मिसिनहरू छ सबै होइन।
हजुर
अब यत्रो चिजहरू चलाउनको लागि होइन, अब त्यहाँ अहिले 35-40 जना कर्मचारी रहेछ होइन अहिले।
हजुर
अनि नयाँ नयाँ मिसिनहरूको बारेमा अनुसन्धान भइरहेको छ। अब त्यो उत्पादनको लागि अब भर्सन, पहिलो भर्सन, दोस्रो भर्सन, तेस्रो भर्सनसम्म अहिले सुधारेर चाहिँ त्यो हुँदै रहेछ होइन।
हजुर,
त्यस्तो कुराहरू देख्दाखेरि यस्तो लाग्यो कि अब चाहिँ देशले पक्कै पनि अब चाहिँ एक प्रकारले देशमा चाहिँ परिवर्तन आउँछ भन्ने लागेको छ। तिमीहरू खोज अनुसन्धान गर, बनाऊ। कमसेकम म कार्यालय जाँदा आउँदा यताउति गर्दाखेरि धरानभित्र चाहिँ हाम्रै नेपाली वैज्ञानिक दाजुभाइले बनाएको म हिँड्यो भने एउटा त गर्वको कुरा हो नि त।
धरानमै बन्दैछ गाडी पनि।
कुदाएर देखेन त एकचोटि कलमको गाडी, कलमको मात्रै डन्डु।
एकचोटि त्यो फ्री फायर कि पब्जीमा खेल्ने थियो नि एउटा उयो, त्यस्तै।
त्यो हिम्मत र त्यो आँट चाहिँ है, यत्रो विशाल ठुलो तपाईँको कारखाना है।
हजुर
अनि अब उहाँले सञ्चालनको लागि त्यो बिजुलीकै त्यो वायरिङै मात्रै खै कति कति करोडको अरे, म त सुनेर छक्क परेँ क्या।
हजुर
अनि हिम्मत दाइले गर्नुभयो होइन, तर मलाई एउटा चिज चाहिँ दाइले भनेको कुरा मलाई बडो मनपर्ने कुरा चाहिँ के छ भने असल कर्म गर, राम्रो काम गर होइन, पैसाको कमी हुँदैन भन्नुभएको कुरा चाहिँ मैले जीवनमा आफूले पनि फिल गरेको छु क्या।
हजुर
किनभने राम्रो काम गर्ने, जनताको हितमा काम गर्ने, जनतालाई सबैलाई विश्वास लाग्ने काम गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एक प्रकारले त्यो सक्सेस भइँदो रहेछ। अनि हाम्रो धरानको अभियानहरू पनि त्यस्तो छ, करिब हामीले 1 अरब बराबरीको सम्पत्ति जोडिसक्यौँ अहिले श्रमदानबाट।
एकदम। हजुर हजुर
अब त्यो सम्पत्ति जोडिरहँदाखेरि हामीले कहिल्यै पनि हाम्रो स्वार्थलाई, हाम्रो व्यक्तिगतलाई हेरेनौँ नि त, समाजको हित र समाजको चाहिँ फाइदाको लागि हेर्दाखेरि के देखियो त भन्दाखेरि चाहिँ त्यसले के गरिदियो भन्दाखेरि त तपाईँको पैसाको कमी नहुँदो रहेछ।
हजुर हजुर
अब अहिले हाम्रो मेयर साहबले करिब 50 करोड बराबरीको अहिले सुम्निमा पारुहाङको ऐतिहासिक सांस्कृतिक सम्पदामा अहिले काम गरिरहनु भएको छ।
हजुर एकदम।
लगभग लगभग 15 करोडभन्दा माथि, लगभग हिजो मात्रै 46,83,000 होइन तपाईँको 630 रुपियाँ लिएर आउनु भएको थियो क्या ग्रेस युकेबाट।
हजुर हजुर, त हामीले सामाजिक सँग हेऱ्यौँ, हेरिसकेँ मैले।
है, हेर्नु पनि भन, मैले भिडियो पनि लगाएको थिएँ।
हजुर,
तपाईँको 46,63 83,000 भनेको सानो पैसा हो त है।
ठुलो रकम हो यो।
राम्रो काम गर्नेलाई त्यो चिज हुँदो रहेछ होइन।
हजुर
अनि सबैजनाले साथ पनि दिएको छ यो कुरामा चाहिँ। अनि अहिले अब दाइलाई आज सरकारहरूले कसैले साथ नदिए तर जनताले साथ दिएको छ, राम्रो काम चाहिँ गर्नुपर्दछ, साथ दिँदो रहेछ भन्ने एउटा हो।
एकदम पक्कै भने। हजुर
अब त्यहाँबाट चाहिँ के एउटा मलाई आयो भने नि, हाम्रो मौलिकतालाई, तपाईँको हाम्रो भूगोललाई सुहाउँदो खालको कृषि औजारहरू देखेर मलाई बडो मजा लागेको थियो है।
हजुर
त्यो धान झाट्ने मिसिनहरू खुट्टाले चलाएर क्या आम्मा होइन, खुट्टाले खुट्टाले यसरी थिच्दाखेरि होइन, डिजेल पेट्रोल सेट्रोल केही नचाहिने, कति आनन्द।
हजुर, आफैले त डिजेल पेट्रोल चाहिँदैन
अनि अब त्यहाँबाट तपाईँको 10 जना 15 जना लगेर चाहिँ नि खलामा लगेर झ्याम कि झ्याम झाँटिरहनु हुन्छ त्यो एउटा मिसिन लाग्यो।
भने। अनि यो औजारहरू चाहिँ अब धरानमा भित्राउने सोच गर्नु भएको छ कि छैन?
एकदम त्यो हाम्रो ठाउँ हेरेर हामीले त्यो अब हाम्रो धरानमै चाहिँ नहोला, तर अन्य ठाउँ खेती गर्ने ठाउँमा धरानको पनि जस्तै मैले 4 नम्बर 20 नम्बरतिर धान खेतीहरू हुन्छ एकदम राम्रो राम्रो, तर त्यहाँनिर त्यो मसिनहरू भयो भने कति सजिलो हुँदो रहेछ क्या।
हजुर हजुर, एकदम। हजुर, एकदम हो।
त्यो भएर एकदमै म चाहिँ कस्तो खालको भने त्यो ठाउँमा गइसकेपछि मलाई कस्तो भने वास्तवमै हाम्रो देशको एउटा चाहिँ सुनौलो भविष्य चाहिँ निर्माण हुँदै गरेको जस्तो मैले भान भयो कि त्यहाँ।
हजुर
र त्यहाँ गइसकेपछि हाम्रा केही साथीहरू है सपनामा जस्तो पनि लाग्यो भनेको भने है। अब यसो हेर है, आमामा यत्रो विशाल मिसिनहरू छ सबै होइन।
हजुर
अब यत्रो चिजहरू चलाउनको लागि होइन, अब त्यहाँ अहिले 35-40 जना कर्मचारी रहेछ होइन अहिले।
हजुर
अनि नयाँ नयाँ मिसिनहरूको बारेमा अनुसन्धान भइरहेको छ। अब त्यो उत्पादनको लागि अब भर्सन, पहिलो भर्सन, दोस्रो भर्सन, तेस्रो भर्सनसम्म अहिले सुधारेर चाहिँ त्यो हुँदै रहेछ होइन।
हजुर
त्यस्तो कुराहरू देख्दाखेरि यस्तो लाग्यो कि अब चाहिँ देशले पक्कै पनि अब चाहिँ एक प्रकारले देशमा चाहिँ परिवर्तन आउँछ भन्ने लागेको छ।
हजुर। अनि यो धरानमा सरले जुन भनिरहेको छु औजारहरू चाहिँ कुन कुन औजारहरू चाहिँ अहिलेसम्म चाहिँ त्यहाँनिर भइसक्यो भनौँ न, अब प्रयोग गर्नको लागि?
थुप्रै भने त तपाईँको आलु रोप्ने, गोड्ने, धान मकै रोप्ने होइन, धान काट्ने, मकै छोडाउने, रोप्ने, तपाईँको चाहिँ नि के अरे खन्ने होइन, अब त्यस्तो क्या सबै मिसिनहरू त्यो सबै बनाइसक्नु भएको छ, सबै बनाइसक्नु भएको छ, पछि गएर हेर्दा नि हुन्छ।
अब सरले भन्नुहुन्छ यहाँनिर आलु रोप्ने, झार्ने। हजुर हजुर, यो सब भइसक्यो, चलाउने योग्य भइसक्यो।
अब त्यसलाई चाहिँ के हो त भन्दाखेरि म चाहिँ एउटा सानो व्यवसाय पनि गर्ने भएकोले गर्दाखेरि तपाईँले एउटा कुनै चिज बनाउनुहुन्छ तर त्यसलाई व्यवसायीकरण गर्न चाहिँ अलिक खर्च लाग्छ फेरि।
हजुर
त्यो जस्तो अहिले सञ्चालन गर्नुभयो, सामान त बन्यो, तर त्यसलाई फेरि अब एउटा दुईवटा बनाउनु त भएन नि त, त्यसलाई त हजारौँ मात्रामा चाहिँ उत्पादन गर्नका लागि त्यसले धेरै ठुलो पैसा के गर्नु भन्दाखेरि तपाईँको स्टोक गर्नु पर्यो, राख्नु पर्यो, सबै कुराहरू गर्नु पर्यो नि त।
हजुर हजुर
त्यो भएर चाहिँ त्यहाँ मैले के देख्छु भन्दाखेरि चाहिँ कमसेकम अब त्यहाँनिर चाहिँ
हजुर
लाग्यो
त्यो जुन कृषि औजारहरू छ यसले चाहिँ वास्तवमै नेपालमा नि यति ठुलो सम्भावना हुन्छ कि है।
लाग्यो। विराटनगरतिर पनि आउनु होला। कृषि विकास पनि प्रदेश कार्यालय विराटनगरमा।
हजुर।
त्यस कारणले गर्दाखेरि म एकदम खुसी छु क्या त्यसमा चाहिँ।
ल ल,
ल हस्, धन्यवाद।
हस्, धन्यवाद। भाइहरूलाई नि जति खर्च लाग्छ हाम्रो मेयर साहबले बजेट दिनुभएको छ, तिमीहरू खोज अनुसन्धान गर, बनाऊ। कमसेकम म कार्यालय जाँदा आउँदा यताउति गर्दाखेरि धरानभित्र चाहिँ हाम्रै नेपाली वैज्ञानिक दाजुभाइले बनाएको म हिँड्यो भने एउटा त गर्वको कुरा हो नि त। त्यो भएर उहाँले त्यो अहिले तयारी अब सकिन लाग्यो।
त्यो परङमै हिँडिराख्ने कि अर्को बनाउने?
अस्ति दाइले नि अब त्यो बनाउला नि त, दाइले भन्दै थियो अलिक सरकार चाहिँ अलिक हाइट बढाउनुपर्छ भन्दै मैले त्यहाँ भन्दै अलिक हाइट कम भएछ है भाइ भन्दै बनाउँदैछ नि, पुरा बनाउँदैछ नि।
बनाउनु बनाउँछ केटा
मेयर साहबको लागि गाडी बनाइदिन्छ गोकार
धरानमै बन्दैछ गाडी पनि।
कुदाएर देखेन त एकचोटि करङको गाडी खलामको मात्र डन्डु।
एकचोटि त्यो फ्री फायर कि पब्जीमा खेल्ने थियो नि एउटा उयो, त्यस्तै।
धरानमा सफारीहरू पनि एसएमएल आफै बनाएको भाइहरू पनि छ है, तर के भइदियो भने त्यो अथोरिटी नमिल्दो रहेछ क्या, त्यस्तो क्या।
एउटा सहयोग गर्नु, एउटा फोटो पनि खिच्नु।
केमा लाने त तपाईँले किताब?
ए लगिहाल्छु नि अहिले म।
खै मोबाइल
त्यहाँ गएपछि जाँच लिन्छ, 2 हप्ता जति राखेर उसलाई काममा लगाइन्छ। अनि यसको सिप छ, ढङ्गले आउला जस्तो छ भने जान्छ नोकरी खान्नेलाई। अब पैसा कति पाउँछ, जस्तो सिप छ त्यही अनुसार पाउँछ। पहिला सिप जाँच गरेर
हो त, उसले के दिने त्यस अनुसारको लिने, दिनु पर्यो नि त, जस्तो दिन्छ उस्तै लिन्छ।
राम्रो छ सिप, मेहनती छ भनेपछि 2 हप्ता बसेपछि 2-3 हप्तामा थाहा हुन्छ यो मान्छेको अलिअलि ढङ्ग छ कि छैन भनेर।
अहिलेसम्म बुक हाम्रो कति थान बिक्री भएछ?
1,80,000 अब पुग्नु पुग्नु लाग्छ।
1,80,000।